नेपाल हक्की संघको वार्षिक कार्यक्रम अनुसार 4 गतेदेखि 11 गतेसम्म राष्ट्रिय महिला तथा पुरुष हक्की प्रतियोगिता हुने भएको छ। संघको तर्फबाट पत्रकार सम्मेलन मार्फत राष्ट्रिय महिला तथा पुरुष हक्की प्रतियोगिताबारे जानकारी दिइएको हो। नेपाली हक्कीको इतिहासमा पहिलोपटक राष्ट्रिय स्तरको पुरुष र महिला हक्की प्रतियोगिता दशरथ रङ्गशालामा हुन लागेको संघले जनाएको छ। पुरुषतर्फ 6 र महिलातर्फ 5 टिमले प्रतिस्पर्धा गर्नेछन्। पुरुषमा मधेस प्रदेश, गण्डकी प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश, सुदूरपश्चिम प्रदेश र नेपाल पुलिस क्लब सहभागी हुनेछन्। पुरुषतर्फ दुई समूहमा विभाजन गरी लिग कम नकआउट आधारमा खेलाइनेछ। महिलातर्फ कोशी प्रदेश, गण्डकी प्रदेश, मधेस प्रदेश, सुदूरपश्चिम र बागमती प्रदेशको टिम राउन्ड रोबिन लिग आधारमा प्रतिस्पर्धा गर्नेछन्। पुरुष र महिला दुवैमा शीर्ष 3 स्थान हासिल गर्नेलाई 75,000, 50,000 र 25,000 नगद पुरस्कार प्रदान गरिनेछ। विगत उत्कृष्ट खेलाडीलाई जनही 5,000 तथा प्रत्येक खेलको प्लेयर अफ the म्याचलाई 2,000 नगद पुरस्कार प्रदान गरिनेछ। सङ्घले प्रतियोगिता सञ्चालनमा करिब 40 लाख रुपियाँ खर्च हुने अनुमान गरेको छ। नेपाल हक्की सङ्घले वार्षिक क्यालेन्डर तयार गरी कार्यक्रमहरू नियमित सञ्चालन गर्दै आएको छ। पूर्वाधार निर्माणका लागि धुलीखेलमा जग्गा प्राप्त भइसकेको पत्रकार सम्मेलनमा जानकारी दिइएको छ।